हालसालै अहिले खुसबु ओलीले चाहिँ जुन कुराहरू गर्नुभयो, तपाईँले सुन्नुभयो होला नि, क्रिस्चियनको विरुद्धमा उहाँले आवाज उठाउँदै गर्दाखेरि अहिले उहाँको विरुद्धमा उहाँकै पार्टीका मान्छेहरूले नै उहाँलाई सम्झने अवस्था आएको छ अरे भन्ने मैले सुनेको।
पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय,
महत्त्वपूर्ण कुरा, अब राजा त वास्तवमा क्रिस्चियन विरोधी त होइन राजा, तर राजालाई यस्तो प्रकारले चाहिँ अगाडि सारियो कि राजा चाहिँ अब क्रिस्चियन विरोधी हो, राजा हिन्दू मात्र हो, हिन्दूको मात्र हो भनेर अहिले चाहिँ त्यसरी चाहिँ न्यारेटिभ दिएर प्रस्तुत गरिएको छ। राप्रपाका केही व्यक्तिहरूले चाहिँ राप्रपालाई फाइदा हुने काम अथवा राजालाई फाइदा हुने काम भन्दा पनि बेफाइदा हुने काम गरिरहेको छ। राजा चाहिँ यस्तो यस्तो खालको हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, राज संस्था यस्तो हो भनेर आफ्नै परिभाषा दिइरहेको छ, जसको बारेमा चाहिँ फेरि राजा चाहिँ चुप लागेर बस्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो साँच्चीकै क्रिस्चियन विरोधी हो, मुस्लिम विरोधी हो त राजा?
यो देश नेपालमा 2 करोड 97 लाख नेपाली हुनुहुन्छ। हरेक जात जाति र हरेक भाषा धर्म मान्ने हुनुहुन्छ। ती 3 करोड जनताको सबैको साझा हो राजा, न क्रिस्चियनको, न हिन्दूको, न बौद्धको, न तपाईँको किराँतको। राजा भनेको सबैको साझा हो। तर धर्मको परिचय, तपाईँको धर्मको तपाईँको प्रचार गरेर हिन्दूलाई क्रिस्चियन बनाउने, मुस्लिमलाई क्रिस्चियन बनाउने जुन भइरहेको छ, यो तपाईँको गलत भएको छ। यो चाहिँ गलतलाई गलत भन्नुपर्छ। तर राजा कहिले पनि कुनै पनि धर्मको चाहिँ हुनुहुन्न। राजा सबैको साझा हो। राजा 3 करोड नेपाली जनताको अभिभावक हो, कुनै धर्मको होइन सर। यो गलत व्याख्या।
हजुर ठिक छ, मैले तपाईँलाई अझै अलिक गहिरामा गएँ। अब हालसालै अहिले खुसबु ओलीले चाहिँ जुन कुराहरू गर्नुभयो, तपाईँले सुन्नुभयो होला नि, क्रिस्चियनको विरुद्धमा उहाँले आवाज उठाउँदै गर्दाखेरि अहिले उहाँको विरुद्धमा उहाँकै पार्टीका मान्छेहरूले नै उहाँलाई सम्झने अवस्था आएको छ अरे भन्ने मैले सुनेको। अब तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? खुसबु ओलीले ठिक गरेकी छिन् त? एउटा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएर एउटा टप युनिभर्सिटीबाट पढेको व्यक्ति, सुन्दरी तपाईँको प्रतियोगिताका पनि जितेको व्यक्ति, चरी जस्तो डनको एउटा श्रीमती अहिले आएर राप्रपामा छिरेर उहाँ सांसदमा पनि जानुभयो, उहाँले यस्तो कुरा गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ हजुर?
यस्तो छ, मिडिया सबै एउटै हुँदैनन् होइन। खुसबु ओलीजीको कुरा गर्नुभयो, उहाँसँग मेरो राम्रो सम्बन्ध छ। मैले उहाँलाई अहिले त अब माननीय हुनुभयो, पहिला चाहिँ मैले दिदी भनेर सम्बोधन गर्थेँ। जुन क्रिस्चियनको विषयमा उठाउनुभयो, उहाँले गलत शब्दले उठाउनु भएन। उहाँले के भन्नुभएको भने धर्मलाई प्रचार नगर, धर्म बेच्ने काम नगर। जति तपाईँको अमेरिकाले डलर दिएर नेपालीहरू हिन्दूलाई बौद्धलाई सक्ने काम गरेको छ, यो गलत भएको छ भनेर उहाँले आवाज उठाउनु भएको हो। क्रिस्चियनको विपक्षमा जानुभएको होइन। होइन भने हामीले जहिले पनि तपाईँलाई थाहा छ नि, 2079 सालमा बिना लामा उहाँ क्रिस्चियन धर्मको नि हामीले समानुपातिक सांसद दिएको होइन र? अहिले पनि मुस्लिम र क्रिस्चियनलाई तपाईँ एक एकजना सांसद हुनुहुन्छ नि राप्रपाको। बरु अरू अरू पार्टीलाई गएर सोध्नुहोस् न, रासपालाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्। हामी त कुनै पनि धर्म विरोधी त होइनौँ, तर धर्मको प्रचार गर्न पाइँदैन, धर्म बेच्ने काम र पैसामा खरिद बिक्री गर्ने काम गर्नु हुँदैन भनेर हामीले सचेत चाहिँ बनाएकै हो।
हजुर ठिक छ। अब एउटा ब्युटिफुल एउटा लेडीलाई चाहिँ, एउटा पावरफुल एउटा लेडीलाई चाहिँ एउटा हतियार बनाएको अवस्था छ। अब उहाँको सायद कसैले उहाँलाई त्यो आइडिया दिएको पनि हुनसक्छ होइन। अब उहाँको दिमागमा किन त्यो आयो भन्ने कुरा हो, किनभने अघि पनि मैले भने राजा चाहिँ यस्तो यस्तो खालको हुनुपर्छ, हाम्रो देश यस्तो यस्तो खालको हुनुपर्छ भनेर आफ्नै परिभाषा दिइरहेका छन् अहिले मानिसहरूले, र त्यो परिभाषाभित्र उहाँ पनि फस्नु भएको जस्तो मलाई लाग्यो कतै कतै। र अहिले चाहिँ अब उहाँ चुप हुनुहुन्छ, किनभने अब अलिकति चारैतिरबाट त्यो विरोध हुन थाल्यो, उहाँले जुन आवाज उठाउनु भएको थियो त्यसको विरोध हुन थाल्यो र अहिले चाहिँ उहाँ लगभग चुप हुनुहुन्छ भन्ने कुरा सुनिएको छ। र उहाँको अधिकांश पछिल्लो समयमा चाहिँ क्रिस्चियन विरोधी कुरा मात्र आइरहेको छ उहाँको मुखबाट चाहिँ। अब यो क्रिस्चियन विरोधी कुरा गर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ?
होइन सर, यस
क्रिस्चियनले नराम्रो मात्रै काम गरेको छ यो देशमा?
होइन, उहाँले क्रिस्चियन विरोधी काम गर्नुभएको चाहिँ जस्तो देखिँदैन। तर के छ भने यहाँ डलर लिएर तपाईँको हरेक गाउँ गाउँमा, हरेक क्षेत्र क्षेत्रमा तपाईँको डलर लिएर गरिब पीडितलाई चाहिँ हामी तिमीहरूलाई पढाइदिन्छौँ छोराछोरी होइन, तिमीहरूलाई गाई भैँसी किनिदिन्छौँ भनेर धर्मको प्रचार चाहिँ गरिएको छ, व्यापार गरिएको छ। यो चाहिँ अन्त्य हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको यो सत्य नै हो होइन। तर उहाँले कहिले
दुरुपयोग हुनु भएन, धर्मको दुरुपयोग हुनु हुँदैन भन्नु खोजेँ उहाँले।
त्यो उहाँ धर्मको दुरुपयोग हुनु हुँदैन भन्ने मात्रै उहाँको सोच विचार हो। तर क्रिस्चियनको विरोधी काम त कहाँ गर्नु भएको छ र? उहाँले चर्च भट्काउनुपर्छ भनेर कहीँ भनेको देख्नु भएको छ? बरु यही गणतन्त्रका साथीहरूले सायद यही एक हप्ता हुनुपर्छ, 5-6 दिन अगाडि हिन्दूको मन्दिर जलाउनुपर्छ भन्नुभएको छ।
भाषा
तर हामीले भन्दैनौँ, क्रिस्चियन पनि यो देशका नागरिक हुन्, बाँच्न पाउने अधिकार सबैलाई सम्मान छ।
मुस्लिम पनि यो देशका नागरिक हुन्, उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ। तर हामी हिन्दू हौँ भन्दैमा क्रिस्चियनलाई हाम्रो हिन्दूमा आऊ है भनेर हामीले पैसा दिएर किन्नु हुँदैन। क्रिस्चियन साथीहरूले पनि अरू धर्मलाई चाहिँ ए क्रिस्चियनमा आउनुभयो भने हामी पैसा दिन्छौँ भनेर डलरको खेती गर्नु हुँदैन। त्यो मात्रै हाम्रो फरक विचार हुनसक्छ। तर हामीले कहिले पनि हामीले चर्च भट्काउनुपर्छ, चर्च जलाउनुपर्छ, मन्दिर तपाईँको जस्तै चर्च तपाईँको मुस्लिमको चर्चहरू भट्काउ के अरे ऊहरू मस्जिदहरू भट्काउनुपर्छ भनेर कहिले बोलेका छौँ र?
ठिक छ। अब खुसबु ओलीलाई तपाईँहरूले सायद कोचिङ राम्रोसँग गर्न सक्नु भएन हो जस्तो मलाई लाग्यो, किनभने खुसबु ओलीले भाषण दिँदै गर्दाखेरि उहाँमा एक प्रकारको रिस, त्यो आवेग पनि देखिन्छ क्या। सायद उहाँले आफूलाई कन्ट्रोल गरेर अलिकति अझै कन्ट्रोल भाषामा चाहिँ त्यसलाई अझै लेखेर चाहिँ तयार गरेर चाहिँ उहाँले बताउन सक्नुहुन्थ्यो। तर स्क्रिप्टेड तरिकाले पनि एउटा फर्मल वेमा पनि उहाँ जान सक्नुहुन्थ्यो। तर उहाँमा हरेक पटक चाहिँ एक प्रकारको रिस, एक प्रकारको क्रोध देखिन्छ क्रिस्चियनहरूप्रति,
यस्तो छ, उहाँलाई सांसदीय मर्यादा त थाहा होला, तर पहिलो सांसद भएको कारणले केही कुरा जानकारी नहुन नि सक्छ होइन।
क्रिस्चियनिटीप्रति।
मान्छेमा गल्ती हुन्छ, गल्तीलाई स्वीकार्नु र सच्याउनु नै त्यसलाई मानवता भनिन्छ होइन। त्यही भएर उहाँले सचिनुहुन्छ होला, सुध्रिनुहुन्छ होला जस्तो लाग्छ।
आखिर दरबार हत्याकाण्ड गरेको क्रिस्चियनले त हो जस्तो लागेन हो त? तपाईँको के छ, तपाईँहरूको राप्रपा अथवा तपाईँ जस्तो राजावादीहरूले के सोच्नु भएको छ? क्रिस्चियनले गएर चाहिँ राजालाई मारेको हो जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
हामीले कुनै पनि धर्मको कुरा गर्दैनौँ है, हामीले कुनै धर्मले मार्यो भनेर त्यो त्याग लगाउँदैनौँ, किनभने त्यो धर्म विरोधी काम हुन्। तर विदेशी हस्तक्षेप भएरै राजालाई सक्नुपर्छ, हामीले चाहिँ हाम्रो भनेको अनुसारको नेतालाई ल्याउनुपर्छ भनेर राजाको राजदरबार हत्या गरिएको हो, यो विदेशी चलखेल हो। तर क्रिस्चियनले, हिन्दूले, मुस्लिमले भन्ने चाहिँ छैन सर यसमा,
हजुर, जे त्यस्तो प्रकारको कोचिङ चाहिँ भइरहेको छैन।
त्यो छैन, त्यो छैन। किनभने म राप्रपाको एउटा गण्डकी प्रदेश कमिटी सदस्य, एउटा जिम्मेवार व्यक्ति पनि हो।
हजुर
विगत 5 वर्षदेखि म राप्रपामै आभारी छु होइन, जहिले पनि गएको छु मिटिङहरूमा भ्याउँदाखेरि त्यो चाहिँ भएको छैन है सर। हामीले कहिले पनि धर्म विरोधी काम पनि गरेका छैनौँ र गर्न पनि चाहन्नौँ। र कुनै हाम्रा पार्टीका सदस्यहरूले चाहे पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले नै धर्म विरोधी काम गर्नुहुन्छ भने पार्टीका विधान हुन्छन्, हरेक कुराहरू हुन्छन्, पार्टीले कहाँ गलत गरेर कहाँ उ गर्यो भन्ने कुरा चाहिँ तपाईँको कानुनी कटघरामा ल्याउँछ र सजाय हुन्छ, दण्डित हुन्छ।
हजुर, मलाई चाहिँ के डर लागिरहेको छ भन्दाखेरि पछिल्लो समयमा अब हजुरहरू निरन्तर लोकतन्त्र विरोधी भन्ने पनि परिभाषा दिइरहेको छ राप्रपालाई, होइन? अनि अर्को कुरा चाहिँ हजुरहरूलाई क्रिस्चियन विरोधी भनेर पनि उहाँले परिभाषा दिइरहेका छन् अरू पार्टीहरूले, तपाईँको पार्टीहरू अहिले जोखिममा छ। अर्को कुरा के छ भने अब क्रिस्चियनलाई केही भइहाल्यो भने खुसबु ओलीले एक्सन पनि हुनसक्छ भोलिको दिनमा। ल क्रिस्चियन, कुनै क्रिस्चियनलाई हत्या गर्यो कसैले, क्रिस्चियन क्रिस्चियन बिचमै लडाइँ भएर त्यो क्रिस्चियनले मारेको भए पनि खुसबु ओलीलाई चाहिँ आरोप लाउने चाहिँ प्रबल सम्भावना छ। केही वर्ष अगाडि तारा बरालले बम पड्काइदिन्छु, बम पड्काउनु पर्छ भनेकै आधारमा तारा बराल एकचोटि हस्पिटलाइज पनि भएको अवस्था थियो। अब खुसबु ओली हस्पिटलाइज भएको हामी चाहँदैनौँ, किन डिप्रेसन हुनसक्छ, मेन्टल टर्चर हुनसक्छ, होइन?
यस्तो छ,
त्यस कारणले गर्दा अब हजुरहरूले उहाँहरूलाई चाहिँ अलिकति शिष्ट तरिकाले बुझ्न चाहिँ उहाँ तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
अरू पार्टीका साथीहरूले त अब पार्टी विरोधी नै हुन्छ होइन, उहाँहरूको र हाम्रो सिद्धान्तै नमिल्नेको कारणले नै विरोध गर्न सक्नुहुन्छ। यदि हामी राप्रपा क्रिस्चियन विरोधी हौँ भने हरेक पटक सांसदमा हामीले समानुपातिक सांसदमा किन क्रिस्चियनलाई अनि मुस्लिमलाई हामीले दिएका छौँ त? त्यो हामी कुनै पनि धर्म विरोधी होइनौँ, तर वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हामी हिन्दू राष्ट्र मात्रै हुनुपर्छ, हिन्दूको मात्रै देश हो त भनेका छैनौँ नि। वैदिक सनातन भन्दा तपाईँको किराँत पनि पर्छ, मुस्लिम पनि पर्छ, तपाईँको क्रिस्चियन पनि पर्छ, बौद्ध पनि पर्छ, हिन्दू पनि पर्छ नि सर। हामीले त सबैलाई सम्मान हुने सहितको धर्म सहितको वैदिक सनातन हिन्दू राष्ट्र र अभिभावकको रूपमा राजा हुनुपर्छ त भनेका हो नि। हामीले हिन्दूको मात्र।
हस्, एकदम धन्यवाद, धन्यवाद।
हस्, thank you.